नेपालमा यसरी घुम्दा नि तपाईँले यो नेपाल त अब धेरै खालको नेपाल छ नि त, खासमा नेपालभित्र त कति नेपाल छ भनेको मतलब विविधता धेरै छ होइन। अनि अब हिमाल पनि घुम्नुभयो, पहाड पनि घुम्नुभयो, तराईतिर पनि हेर्नुभयो होइन, पूर्व पश्चिम सबै खालको डाइमेन्सनहरू तपाईँले देख्नुभयो नि। जस्तो अघिदेखि हामीले सिमरौनगढको अथवा तराईको कुरा गऱ्यौँ नि, मधेसको होइन, मधेस चाहिँ एकदमै एक्सेसिबल पनि हो नि त, धेरै ठाउँमा गाडीले पनि पुग्छ होइन, जान पनि सजिलो हो होइन। तर त्यहाँ पनि घुम्ने ठाउँहरू छ, हेर्ने ठाउँहरू छ, धार्मिक दृष्टिले पनि पर्यटकीय दृष्टिले पनि सबै खालको। तर डेभलप त कमै भएको छ नि त, केही केही स्पट मात्रै भएको छ। तपाईँ मलाई लाग्छ एकपल्ट त मजाले नै घुमेर भिडियोहरू पनि बनाउनु भयो, कस्तो अनुभव भयो त्यहाँको चाहिँ, के लाग्यो त्यहाँ घुमेपछि?
हजुर। अब मधेस, फेरि मधेसको चाहिँ मेरो कस्तो छ भने पर्सेप्सन, मधेस पहिला हामीले पहाड साहाड घुम्दाखेरि धेरै कम्प्लेन आउँथ्यो मधेस चाहिँ घुमेन भनेर। घुम्न खोज्दा पनि फेरि मधेसको चाहिँ अब पहिल्यैदेखि हाम्रो कि त धर्मको लागि कि त ट्रेडको लागि युज हुने भएर मधेसबाट नै बोलाउने, आउनु न हाम्रो यस्तो गरिदिनु भन्ने पनि कोही पनि भेट्न पनि गाह्रो। अनि जब त्यही फेरि अब म बाहिर बसेर आएपछि त्यो सम्म ठाउँहरूमा विकास भएको देखेँ। अनि नेपाल आएँ अनि छक्क पर्ने कि यो पहाडतिर बरु इयरली जबरजस्ती होइन ब्लास्टिङ गरेर चाहिँ कसरी हुन्छ गरेर जबरजस्ती इन्फ्रास्ट्रक्चर बनाउँदैछ।
बाटो पुऱ्याएको हुन्छ।
मधेसमा तपाईँ के गर्नुपर्छ र होइन, सम्मै छ त सबै चिज। अरू केही नभए पनि अब सिटीहरू होइन, इन्डस्ट्रियल एरियाहरू, रोडहरू, रेलवेकै कुरा त्यो त ढुक्कले मधेसमा गर्न सकिन्थ्यो नि त, किन नगरे होला भनेर। अब यो भोटिङकै कुरा छ नि, हाम्रो हिमालतिरको जिल्लाहरूमा 350, 400 होइन 1000-1500को एउटा क्षेत्र हुन्छ। तल अब मधेसमा यति बाक्लो डेन्सिटी छ नि त पपुलेसनको, अब रिप्रेजेन्टेसनको कमी पनि होला। अनि अलिकति अब बोर्डर एरिया भएर सिस्टमेटिकल्ली नै पनि अलिकति अभोइड गर्नु खोज्या हो कि हुनुपर्ने जति हो त्यति भएको नदेखेर चाहिँ अनि मलाई पनि अब छक्क पर्छु।
छैन है।
अब फेरि यो कुरा फेरि निकाल्यो भने फेरि
त्यो त त्योभन्दा नि मैले तपाईँलाई सोध्न खोजेको चाहिँ अब त्यो विकासहरूको त वास्तवमा कतिपय अवस्थामा त हामी वास्तवमा मधेस एकदम सुगम छ पनि भन्छौँ, तर ह्युमन डेभलपमेन्ट इन्डेक्स हेर्ने हो भने सबभन्दा समस्या भएको, सबभन्दा लिस्ट उसमा भएको पनि मधेसको कतिपय ठाउँहरू देखिन्छ होइन।
हजुर होइन, बाई जोग्राफी सुगम हो होइन।
हो
अनि तपाईँको मलिलो हरेक चिजहरू पानी यसको हिसाबले पनि एकदमै प्रोडक्टिभ ठाउँ हो।
हो,
तर अब त्यही हाम्रो के भन्छ पहाडी नेपाल भने चाहिँ पहाडको जुन छ नि,
पहाड मात्रै भन्ने अथवा हिमाल भन्ने जुन छ नि।
पहाडी त्यो रुलिङ सेक्सन नै पहाडी फोकस भएकोले चाहिँ धेरै नेग्लेक्टमा पऱ्यो जस्तो लाग्छ कि मधेस चाहिँ।
तपाईँले कहाँ कहाँको भिडियो बनाउनु भयो मधेसमा?
मधेस त हामी मधेस प्रदेश लगभग सबै घुमेर भिडियोहरू बन्दैछ। अब त्यही नै हो, त्योभन्दा बाहेक त अरू त बाटोमा पर्छ कति ठाउँहरू होइन। तर मधेस प्रदेश त्यो हाम्रो त्यो प्रोग्राम हुँदा नै इन्टेन्सनली मधेस छाने कि त्यही भएर हो क्या। मधेस घुम्ने योभन्दा राम्रो अपर्च्युनिटी चाहिँ पाइन्न। किनभने मधेसको एउटा सिस्टम चाहिँ मैले के या विचार गरेको छु भने अब गाउँतिर उतातिर त सबै मान्छे चाहिँ मधेसी होस् कि पहाडी होस् त्यो हाम्रो नेपालीहरू चाहिँ एकै थरी हुनुहुँदो रहेछ।
किन, कस्तो?
अलिअलि बोल्यो अलिअलि गऱ्यो भने त्यो अर्कै क्या, त्यो नजिकै हाल्ने होइन। तर यो सहर बजार चाहिँ मधेसको र पहाडको अलिक फरक छ जस्तो लाग्छ कि।
ए, कस्तो फरक?
म जस्तो वीरगन्जतिर यतातिर गयो भने चाहिँ तपाईँ मलाई लाग्छ हामीलाई कुनै पनि होटलले हामीलाई उ दिएन कि आउनुहोस् म तपाईँहरूलाई राख्छु यस्तो भन्ने भएन कि। उहाँहरूको लागि हामी जस्तो भए पनि उहाँहरूको लागि हामी एउटा कस्टमर हो कि। आजको उहाँको बेड अकुपाई भएको छ, त्यसको पैसा चाहियो कि उहाँलाई त्यो दिन। मधेसको मेन्टालिटी चाहिँ धेरै ठाउँमा मधेस प्रदेशमा चाहिँ त्यो छ कि, किनभने पहिल्यैदेखि व्यापारको भइरहेकोले मान्छे आउने जाने आउने जाने, उहाँहरूको होटलहरूको ठुलो कन्स्ट्रक्सन गर्नुको रिजन नै अब त्यहाँ दुई थरी रुम हुन्थ्यो, प्रायः होटलमा दुई थरी रुम हुन्थ्यो, डिलक्स भन्ने अलिकति महँगो पर्ने, अनि अर्को नर्मल रुम। नर्मल रुम भनेको यति सानोमा दुईवटा बेड हुने कि, त्यो एकदम त्यो चाहिँ कमर्सियल हिसाबले सोचेर बनाएको। डिलक्स रुम चाहिँ ठुलो रुम चट्ट परेको, त्यो चाहिँ भिआइपीहरूको लागि। तर त्यसमा पनि उहाँहरूले राजेश हमालहरू गए पनि ठुलै गए पनि उहाँहरूले छोड्नुहुन्न जस्तो लाग्छ कि मलाई, हुन्छ नि। अझ जति ठुलो मान्छे आयो उति यसले स्पेन्ड गर्छ कि भन्ने उहाँहरूको मेन्टालिटी छ कि।
त्यो हिसाबले गर्दाखेरि फाइनेन्सियली चाहिँ मधेस घुम्नलाई चाहिँ हामीलाई अलिकति इस्यु नै हुन्थ्यो, खर्चिलो हुन्थ्यो।
ए खर्चिलो हुने।
प्लस कहाँ कहाँ कता कता जाने भन्ने कुराहरूमा पनि हामीले की पर्सनहरू भेटाउँदैन थियौँ कि